छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे हो। छोरा मान्छे हो। छोरा मान्छे हो। त के नानीको बाउ हो? नानीको बाउ हो तपाईँ, हो कि होइन? तपाईँ नानीको बाउ हो? म भनेछु नानीको शरीरबाट निकाल्ने जाने हो तपाईँ। छोड्ने हो? छोड्ने हो? नानी भिडियो नबनाऊ। छोड्ने यसलाई? यसलाई छोड्ने हो भनेको। सो नानीको बाउ सिधै मलाई भन्नुहुन्छ। बनाउनु तपाईँले आएर आफ्नो घरको। नानीको बाउ म सिधै कुरो हो। यसैको बाउ हो यो।
रवि भाइ कसको भाइ बाउसँग
बताउनु आउनु, सोध्नु सोध्नु। उता यताबाट। कसैले चिनेको छैन अहिलेसम्म।
चिनेको त थिएन, हामीलाई थाहा।
मैले त अघि नै चिनिसकेको थिएँ, मैले त केही भनेन। छोरा मान्छे हो, लेकिन नानीको बाउ हो, यसलाई धेरै माया गर्थ्यो, हो कि होइन भनेको, हो कि होइन? ठिक छ नि, मैले अघि नै चिनिसकेको थिएँ, ठिक छ नि, मैले भनेन। नानीको बाउ हो, हो नानीको यसो छोरीलाई छोडेको छैन, छोरीलाई धेरै माया गर्थ्यो यसले, हो धेरै माया गर्थ्यो र यसलाई छोरीलाई छोडेको छैन, हो कि होइन? छोडेछ? छोरीलाई माया लाग्छ लाग्दैन?
एलर्जीले माऱ्यो नि मलाई।
छोरीलाई माया लाग्छ नि, हो कि होइन?
टाइम भयो कि एलर्जी छाड्नु थाल्यो नि,
छोरीलाई माया लाग्छ नि।
दबाई घरमै छोडिराखेँ।
तपाईँ के भएर मरेको? के भएर मरेको? के भएर मरेको? के भएर मरेको? बिमार भएर मरेको? के भएर मरेको?
बिमार भएर मऱ्यो।
हो, अब यसले सबै आफ्नो छोराछोरी कतिजना छ के छ सबै बताउँछ। तपाईँको छोराछोरी कतिजना हो? कतिजना तपाईँको छोराछोरी कतिजना छ?
सातजना, सातजना,
7जना हो। कतिजना छोरा कतिजना छोरी छ?
तिनजना छोरा।
3जना छोरा हो, अरू 4जना छोरी। ठिक छ, ठिक छ। यो कुन चाहिँ छोरी हो तपाईँको?
कान्छी छोरी।
कान्छी छोरी हो। तपाईँको नाम के हो? तपाईँको नाम के हो?
धन्यवाद, धन्यवाद,
सन्तमान
धन्यवाद।
हो? सही हो, सही हो। तपाईँको बाउजू भने सही हो? हो, ल हो, अच्छा ठिक छ। तपाईँलाई कसैले चिनेन?
चिनेको थिएन।
कसैले चिनेन नि? हो कि होइन? आज झाँक्री घरमा चिन्यो?
चिन्यो।
चिन्यो, हो कि होइन? तपाईँ कुनै तपाईँ देवी देवता होइन, हो कि होइन?
होइन।
होइन, तपाईँले त नानीलाई त माया गर्थ्यो र नानीको शरीरमा आएर बसेको हो कि होइन? जग्गा बदाएको होइन? छोड्दैन, छोड्नु हुन्छ कि न बाबा?
अब छोडिदिनु छोड्नुहुन्छ कि हुँदैन बाबा?
आफै बाबु आफै बोल्छ, तसीमा आज आफै बोल्छ, बोल्छ। त्यही किन यो यसको शरीरमा बसेर जिउँदो थियो? के थियो? उसको शरीरमा बसेर जिउँदो थियो, उसले जग्गा पाएको थियो। के पाएको थियो? जग्गा पाएको थियो, हो, जग्गा पाएको थियो। र आज हामीले बिदाबारी गर्न खोज्दैछौँ। आज त छोड्नुपर्छ छोरीलाई, छोड्ने हो कि होइन?
छोड्छु, छोड्छु।
छोड्छ नि। र आज चाहिँ तपाईँलाई के दिनु पर्यो यसले खानेकुरोहरू?
केही पर्दैन, केही पर्दैन।
केही पर्दैन भन्नु पर्यो। के वर्ष दिनमा चाडबाडमा चढाउनु पर्छ?
चलाउनुपर्छ, चलाउनुपर्छ।
के के खानुहुन्छ तपाईँले? के के खान्छ तपाईँले भन्नु पर्यो? के के खान्छ? के खान्छ? के के खान्छ तपाईँले? के जाँड रक्सी खान्छ?
गुटखा खैनी,
खान्थ्यो? खान्थ्यो नि। गुटखा खाने,
गुटखा खैनी बिडी चाहियो।
बिडी नि खान्थ्यो। अरू अरू रक्सी खान्थ्यो? खान्न?
खाँदिनँ।
खान्थेन? अच्छा अच्छा, अरू ठिक छ। मासु के को मासु खान्थ्यो?
सबैको मासु खान्थेँ खसी भाइ।
सबैको मासु खान्थ्यो? खसी बाहेक राई हो नि त, खसी खान्न राईले, हो कि होइन? होइन? ल ठिक छ। र वर्ष दिन चाडबाडमा चढाउनु पर्यो होइन?
चलाउनु पर्यो
कसको हातले चढाउनु पर्यो?
यसकै हातले।
यसकै हातबाट चढाउनु पर्यो? हो, यसकै हातबाट चढाउनु पर्यो होइन?
काँचो पाउँछ के, सुकेको पाउँदै पाउँदैन।
काका
यसकै हातबाट चढाइदिनु पर्यो।
किनेर यसो फेरि।
ल ठिक छ, यसकै हातबाट चढाइदिनु पर्यो, ठिक छ।
काका
तपाईँलाई अब वर्ष दिन चाडबाडमा दिनु पर्यो।
चाडबाडमा दिनु पर्यो।
कहाँ दिनु पर्यो? बाहिर न भित्र?
बाहिर दिनु पर्यो।
बाहिर दिनु पर्यो होइन? ल तब त तपाईँ खुसी छ नि होइन?
खुसी छु।
अब त कसैले चिनेन तपाईँलाई?
चिनेको थिएन।
तपाईँले के के भन्यो धामी झाँक्रीलाई? के के देख्यो तपाईँलाई? तपाईँलाई माता भन्यो, तपाईँ अन्त हाँसेन? अन्त
हाँसेँ नि।
भित्रभित्र हाँस्यो, भित्रभित्र हाँस्नु भयो। कस्तो खालको माताहरू भन्यो होला तपाईँले त है? धामी झाँक्रीले चिनेन होइन?
चिनेन।
ल ठिक छ त। तपाईँ आज माया यसको छोरीको शरीरमा बसे कति वर्ष भयो तपाईँ?
7 वर्ष भयो।
7 वर्ष भयो। अच्छा अच्छा। तपाईँको उमेर कति थियो तपाईँको मृत्यु हुने टाइममा?
59।
59 पक्कै हो?
हजुर हजुर, यो रिटायर भइसकेको थियो नि त कमान गरेको।
हो। तपाईँ के फौजी मान्छे हो?
होइन, म कामदारी काम गर्थेँ टी गार्डनमा।
के काम गर्नुभएको थियो? टी गार्डनमा गर्नुभएको थियो? रिटायर भएको? ल ठिक छ। आज चाहिँ उ गरेछ तपाईँ चाहिँ मतलब मैले गुरुको ध्यानको हिसाबमा मैले देख्दाखेरि चाहिँ तपाईँ यसको शरीरमा बसिरहेको थियो, लुकेर बसेको थियो। लुकेर बस्दै बसेन हो कि होइन?
बसेको थियो।
झन्डै देखेर मात्रै कसैले हामी कसैले देख्नु सक्छ?
सकेको थिएन।
ल आजबाट चाहिँ बिदा। लु तपाईँले चाहिँ तपाईँको आज सबै नानीले गर्छ र तपाईँ पनि आज आइदिनु भयो। तपाईँ सोझो मान्छे, ठिक छ। आजबाट तपाईँले म बिदाबारी चाहन्छु र तपाईँ पनि राम्रो आफ्नो ठाउँमा जानुहोस् र आफ्नो भगवान्ले परमात्मा परमेश्वरले शाखा सन्तानमा यसैको कोखबाटै तपाईँ जन्म ल्याओस्। म भगवान्लाई यही प्रार्थना गर्छु परमेश्वरसीमा, यसैको नानीकै कोखबाट तपाईँले जन्म ल्याओस् र आज चाहिँ आफ्नै छोरीकोबाटै जन्म ल्याओस् है तपाईँले, ठिक छ?
ल ठिक छ।
आजबाट तपाईँले चाहिँ बिदा चाहन्छु ल, र आजबाट चाहिँ म बिदाबारी गर्न चाहन्छु। खै कुरा कहाँ छ त? अब त्यो यस्तो हिल्दैन भन्दा आफै गिर्छ यो। यसलाई जुठो गरिदिएको आजबाट चाहिँ नानी चोखो थियो। तर बिहा भएर के त हुन्छ, मन चोखो त्यसको। त्यस कारण आजबाट त्यसलाई बिदाबारी गरेको हामीले। ल आजबाट तपाईँ बिदाबारी है, आफ्नो ठाउँमा जाने हो। घरमा जे जे गर्नु सबै गर्नु, खानापिना जो जो छ हेर नानी आफै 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 गर्दाखेरि डङ्गै ढल्छ है त्यो।
जा हेर।
पुरा आस्ते आस्ते ढल्छ त्यो, पुरा पुरा अब खुट्टा सिधा ढल्छ पुरा। चल त्यो यही छोडिदिए अब, पुरा छोडिदिए अब चाहिँ बहुत पुरा छोडिदिए, पुरा छोडिदिए, पुरा छोडिदिए, पुरा जलाइदिएको चाहिँ पुरा। जा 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 जा, अब बस्न पाउँदैन, जाने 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 म खोलेर पुरा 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 लिन्छ अब, पुरा लम्बा लम्बा सास लिन्छ, लम्बा लम्बा सास लिन्छ, पुरा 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 लम्बा लम्बा सास लिएर जान्छ। अब मान्छे मर्दा कस्तो हुन्छ, घर घर हुन्छ नि, त्यस्तै हुन्छ। पुरा पुरा छोडिदिने, पुरा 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 निक्ल्यो निक्ल्यो निक्ल्यो, भयो, बस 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 बस, पुरा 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 छोड्दे। ठिक छ, भयो भयो। यतिकै दुःख पाउँछ मान्छे मर्दाखेरि, कति दुःख पाउँछ। सास जाँदाखेरि सबसे के छ, मान्छेको प्राण जाँदाखेरि दुःख पाउँछ। कहिले पनि याद गर्नुहोस् तपाईँहरूले, हेर्नुहोस् त, प्राण जाँदाखेरि जो छ घर घर यस्तो हुन्छ मर्दाखेरि। त्यस्तै सेम जाँदाखेरि मान्छेको शरीरभित्र बसेर जब भूत प्रेतहरू हुन्छ, मर्दाखेरि बाहिर जान्छ, त्यस्तै हुन्छ। र सबसे नानी जन्मिन पनि साह्रो र मान्छेको मृत्यु हुन नि साह्रो, यो दुईटै चिज हो।
हजुर।
जन्मिँदाखेरि त्यति नै साह्रो हुन्छ, जन्मेर आउँछ आमा कोखबाट, र मृत्यु हुँदाखेरि मान्छेको मृत्यु त्यति नै साह्रो भएर आउँछ। ठिक छ। अब चाहिँ यसलाई चाहिँ अब चाहिँ अब भयो, छोडिदिनु पर्छ, छोडिदिनु, अब छोडिदिनु। म त यसो गर्नु कहाँ पाउँछ? पाउँछ? पाउँदैन। बलले भित्र हाल्यो, कोठोघाटमा हालिहाल्छ। के भन्छ के भन्छ, यस्तो चिज राम्रो होइन, ठिक छ नि। चलो हेर्नु हेर्नु है, पऱ्यो। ल उठ्नु अब, यतिकै साह्रो हुन्छ। उठ्नु त, यहाँ एकछिन यहाँ आएको सुन त, मार्दैन मार्दैन, बिच गर्ले बस भयो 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 भयो। कहाँ छ तिमी? कहाँ छ तिमी? कहाँ छ तिमी? कहाँ गएको तिमी? कहाँ गएको तिमी?
थाहा छैन।
तिमी कसको घरमा थाहा छैन? तिमी अहिले कहाँ दार्जिलिङमा छ, कहाँ छ?
दार्जिलिङमा छैन म।
अहिले तिमी कहाँ छ?
दार्जिलिङमा छैन। कहाँ छ?
थाहा छैन त्यही।
कहाँ छ तिमी अहिले? दार्जिलिङमा?
अँ।
दार्जिलिङ कहाँ हो तिम्रो घर?
लाप्चे बस्ती। लाप्चे बस्ती।
लाप्चे बस्ती।
हजुर।
बिहा भयो?
भएको छैन।
थाहा हुन्न, ठिक छ नि, केही पनि थाहा हुन्न पुरा। बल्ल तपाईँको अर्जुन बहिनी आयो। तिम्रो बिहा भयो?
भएको छैन।
भएको छैन नि?
अँ।
तिम्रो बुढा बिहा बुढा छ कि छैन तिम्रो?
छैन। छैन। मैले बिहा चाहिँ गरेको छैन।
जोड से भन्ने,
बिहा गरेको छैन मैले।
बिहा गरेको छैन?
अँ।
को केटा मन पराएको थियो?
मन पराएको थिएन। मन पराएको थिएन।
उस दिदीको नाम के हो?
पढ्नु। पढ्नु।
भन्नु हो। कतिजना तिम्रो दाजुभाइहरू?
चारजना, तिनजना।
तिनजना। के बहिनी, दिदी बहिनी?
चारजना, मसँग चारजना बहिनी।
अरू दाजुहरू?
तिनजना।
तिनजना। तिमी कतिमा पढ्दैछ?
टुवेल्भमा पढ्दैछ।
12मा पढ्दैछ?
हजुर, पढ्दैछ।
पढ्दै थियो।
हजुर।
स्कुल छोड्दैन अहिले?
अहिले बसिरहेको छु घरमा।
अहिले बसिरहेछ?
हजुर। हजुर।
हो। अनि बिहा गरेको छैन तिमीले?
अँ। अँ।
जोड से भन्ने, बिहा गरेको छैन?
गरेको छैन। अँ।
यता आउने, यहाँ आउनु, यता आउनु। उसलाई चिन्छ?
अँ। अँ।
अचम्म भयो पुरा आज। अचम्म भयो कि भएन?
दाइ छक्कै पर्छ होला।
भयो। सबैले भन्नु भयो भएन बहिनी?
मेरा तिनजना चाहिँ प्यार करता हूँ।
मै छक्क।
जोड से भन्यो। अचम्म भयो होइन?
म त छक्कै परेको छु, के भन्नु।
किनकि यो अहिले तपाईँ यो अस्तिसम्म के थियो, यो नानी जो थियो पहिलाको उयसमा थियो, यसलाई थाहै थिएन, होसै थिएन यसको, कोसँग क्या थियो के थियो थाहै छैन यसलाई, ठिक छ नि?
हजुर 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 हजुर
तपाईँको बहिनीको त्यो थिएन त्यति बेला, त्यसको भए कति बेला थियो त्यसले त्यसको रूपमा यसको बाउले यसको शरीरमा आएर बसोबास गरेको थियो, त्यस कारण त्यसकै धुनमा हिँड्थ्यो यो।
आफै बिहा गरिदिनु।
त्यो यसको आत्माको यसको शरीरको जग्गामा यसको बाउ बसेको थियो, ठिक छ?
अहिले। हजुर पार्टी खाइहाल्यो।
र अहिले चाहिँ जो नानीको पुरा जो छ ओरिजिनल शरीर आयो जो पहिलाको थियो, ठिक छ नि?
हजुर हजुर।
पहिला के काम गर्थ्यो तिमीले? के काम गर्थ्यो?
गर्दिनँ।
गर्थेन? के काम गर्थ्यो पहिला?
कमाउनु।
कमाउन बसेको? कहाँ बसेर पढ्यो तिमीले?
मर्यामा सिंहमारी।
सिंहमारी सामने। अनि ऊ को?
चिनिनँ।
धेरै
चिनिनँ।
जोड से भने चिनेन?
चिनिनँ।
ल हेर।
चिनेन?
अँ।
ऊ को चिनेन?
अँ।
ऊ को हो? ऊ चाहिँ उसलाई भन्छु, यो नानी को हो तिम्रो?
बुढी हो।
त्यसले बुढी भन्दैछ त, त्यो बुढा हो?
थाहा छैन।
बुढा हो कि होइन?
थाहा छैन।
थाहा छैन? देख्नुभयो, सत्य छ नि यो सत्य। किन नानीलाई जो तपाईँहरूले बिहा गरेर त्यति बेला उसको के थियो?
हजुर हजुर, थिएन।
थिएन, यो दिमाग थिएन, उसको होस हावा थिएन। आज यो नानी पूर्ण रूपमा आएको छ। के छ?
हजुर।
पूर्ण रूपमा आएको छ। जबकि यसले आफ्नो बुढालाई पनि चिनेको छैन। के छ त्यति बेला? किनकि यो नानी त्यति बेला त्यसको दिमागै थिएन यसको। त्यति बेला बिहा भयो, ठिक छ नि? बिहा भयो र यसको बिहा कति भयो, कति महिना भयो?
4 महिना।
4 महिना बिहा भएको तिमीहरूको भयो। थाहा छ तिमीलाई?
हाँसेको हेर्नु न।
तिमीलाई थाहा छ बिहा भएको?
फेरि हेर्नु।
अहिले थाहा भयो तिम्रो बुढा भनेर?
थाहा भयो, थाहा भयो।
बल्ल थाहा भयो? कसले गर्दा थाहा भयो? दिदीले?
हजुर।
थाहा भयो बल्ल?
हजुर।
अब चाहिँ को रहेछ?
बुढा रहेछ।
बुढा रहेछ। चल नानी चल, बहुत राम्रो, यहीँ जा, ठुलो ठुलो सौभाग्य नै है। ल राम्रो चाहिँ बुढाबुढी जिन है। चल जा ल ल है जा, हो कि होइन?
घरमा सबै कराउने।